हामी अहिले 1310मा छौँ रुम नम्बर। यो कोठा चाहिँ 73 हयात रेजेन्सीको 13 तलामा छ, कोठा नम्बर 410। यहाँ कोठाहरू निकै रमाइलो छ। यसपालि हामीले चाहिँ किङ बेड नलिएर ट्विन बेड लिएछौँ, किन भन्दा यसपालि हामीले बच्चाहरू लिएर आएका छौँ। यसपालि हङकङभन्दा बाहिर जान पाइएन विभिन्न कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दाखेरि। त्यस कारणले 7 दिनमा आएर एक रात बिताउने प्रोग्राम बनायौँ। अनि कोठा राम्रै रहेछ, हेर्नुहोस् यतापट्टि बाथरुमहरू पनि रहेछ। पैसाको लागि एलसेपहरू छ, ठिकै छ। तपाईँ यता आउनुभयो भने बाथरुम पनि राम्रै छ, सबै छ। यी हेर्नुहोस्, ठिकै छ, गुड, not so bad, सबैहरू राम्रो छ। हामी विभिन्न थाइल्यान्ड, सिङ्गापुर, फिलिपिन्स सबै ठाउँमा गएको थियौँ, हायतमा बसिरहेका थियौँ, तर हायत सबै राम्रै छ। मेरो छोरी पनि छ यी। हेलो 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 भन्नु पाएन। ओके आउनुहोस्, बाथरुम रहेछ यहाँ। यो यसपालि हामीले ट्विन बेड लिएको हो। ट्विन बेड चाहिँ यस्तो छ नि, टेलिभिजन पनि रहेछ है, राम्रो छ। यो चाहिँ 73 हङकङको 73को हायत रेजेन्सी हो। यहाँ टेबल रहेछ एउटा, यहाँ आर्मचेयर पनि रहेछ। यी सबै ठिकै छ, not so bad. Telephone पनि छ, सबै कुरो छ। यहाँ welcome fruit पनि रहेछ, welcome fruit. र यो मेरो श्रीमतीको नाममा थियो यो कोठा बुकिङ, र उहाँलाई एउटा चिठी पनि आएछ, welcome चिठी। ठिकै छ। अब यहाँबाट बाहिर हेरौँ सिन कस्तो देखिँदो रहेछ।
And
How to open?
Seriously, seriously, Baba.
यहाँ बाहिर सिन पनि देख्न सकिन्छ।
Train and mirror पनि छ त्यहाँ।
तल स्विमिङ पुल हो त्यो। अहिले यसपालि चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि स्विमिङ पुल बन्द भइरहेको छ, पब्लिक एरियाभरि सबै बन्द छ, तपाईँले देख्नुभयो होला। यसरी ल यहीँ थियो। कति मिनट हो? 5 मिनट बन्द गर्दै हुन्छ। लाइटहरू सबै छ, सबै राम्रै छ। ल हुन्छ, okay, thank you, next time see you.